पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 25 गते काठमाडौँमा भएको भव्य स्वागतले नेपालको राजनीतिमा तरङ्ग ल्यायो। पोखराबाट काठमाडौँ आउने क्रममा पूर्व राजा ज्ञानेन्द्रलाई विमानस्थलबाट निर्मल निवाससम्मै भव्य स्वागत गरिएपछि अहिले संसददेखि सामाजिक सञ्जाल, मिडियादेखि चिया पसलसम्म राजा र राज संस्थाको विषय चर्चाको विषय बनेको छ। एकाथरी गणतन्त्रमा नेताहरूले मनपरी गरेको भन्दै व्यवस्था नै बदल्नु पर्ने विचारमा देखिएका छन् भने अर्कोथरी यसै व्यवस्थामा राज संस्थालाई स्पेस दिनुपर्ने बताउन थालेका छन्। सरकारमा रहेका र विपक्षमा रहेका गणतन्त्रवादी दलहरूले भने पूर्व राजाको सक्रियतालाई अस्वाभाविक भएको भन्दै चेतावनी शैलीमा अभिव्यक्ति दिँदै आएका छन्। छलफल र बहस हुनु स्वाभाविक नै हो र यस व्यवस्थामा सत्ताको स्वादमा तल्लीन दल तथा नेताहरूले विरोध र चेतावनी दिनु पनि स्वाभाविक नै हो। तर प्रश्न के छ भने राजा र राज संस्थाको पक्षमा यो माहौल कसरी बन्यो त? या चर्चा भए जस्तो माहौल बनेको छैन अथवा राजा फर्किने माहौल सुरुवात भएको छ? यस विषयमा यस रिपोर्टमा विश्लेषण गर्ने प्रयास गरिएको छ। अहिले राजा र राज संस्थाको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कमल थापा नेतृत्वको राप्रपा नेपाल र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियान सक्रिय भएर नै लागेका छन्। उनीहरू आआफ्नै किसिमले राजाको पक्षमा अभियान चलाइरहेका छन्। अचम्म लाग्दो कुरा के देखिएको छ भने उनीहरूको साझा उद्देश्य राजालाई फर्काउने छ, तर उनीहरू एक ठाउँमा छैनन् र देखिँदैनन्। प्रसङ्गमा फर्किँदा एक कदम अगाडि बढेर मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले त राप्रपाले फ्रड काम गरेको तथा गणतन्त्रको भोज खाएर राज संस्थाको रक्षा गर्ने नारा लगाउँदै हिँडेको भन्दै कडा आलोचना समेत गरेका छन्। र उनले राजा फर्काउने अभियानमा राप्रपासँग नमिल्ने स्पष्ट सन्देश दिएका छन्। प्रसाईले राप्रपाले राज संस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको तर अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको आरोप समेत लगाएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न र आफू अर्जुनको भूमिकामा हुने समेत बताएका छन्।
आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। कुरा बुझ्नुभयो के? खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु, डक्टरहरूलाई दिएको छु रोजगारी, भिसिस, भाइस चान्सलरहरू, प्रोफेसरहरू, सिए, चार्टर एकाउन्टेन्टहरूलाई रोजगारी दिएर बसेको मान्छे हो म। म सङ्गत गर्न राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। अर्जुन तपाईँले भेट्टाउनु हुँदैन, कलियुगको अर्जुन दुर्गा प्रसाई जतिको अर्जुन तपाईँले भेट्टाउनु भएछ भने अनि त्यहाँबाट चाहिँ नि मलाई भन्नु होला। तपाईँले देखिसक्नुभयो तपाईँका सारथीहरू, तपाईँका चाहिँ अर्जुनहरू गणतन्त्रमा जाने, भोज खाने, खड्गप्रसाद ओलीसँग फोन गर्ने, अनि माहौल बन्यो भनेदेखि यसो परिहाल्छ कि भनेर त्यो गर्ने, ढोक्सा थाप्ने। तपाईँलाई हिजो पनि त्यही दरबारभित्रका मान्छेहरूले सिद्ध्याएको हो, तपाईँको सचिवालयले सिद्ध्याएको हो। आज पनि तपाईँलाई सचिवालयले सिद्ध्याउँदैछ, भोलि पनि सचिवालयले सिद्ध्याउँदैछ। तपाईँ होसियार हुनुहोस्। म राजालाई यही भन्न चाहन्छु।
अर्कोतिर राजतन्त्र एजेन्डालाई जीवित राख्न सुरुदेखि नै लागिरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने फरक र स्पष्ट धारणा राखेका छन्। उनले अहिलेको संविधानमै राजाको स्थान खोजिनुपर्ने अर्थपूर्ण र सटिक तर्क गरेका छन्। लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन् र आफूहरूले राजा सहितको लोकतन्त्र खोजेको स्पष्ट गरेका छन्। साथै उनले सच्चा लोकतन्त्रवादीले राजा आउँदा आत्तिनु नपर्ने समेत बताएका छन्। अब राजा फर्काउने भन्दै आन्दोलनमा होमिँदै गरेको दल राप्रपाले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने प्रस्ताव राखेको छ। राप्रपाले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन आवश्यक रहेको ठहर गर्दै पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने प्रस्ताव गरेको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने र तीन तहको सङ्घीयता खारेज गरेर केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने राप्रपाले बताउँदै आएको छ। अब राजा फर्काउने भन्दै लागेका राजतन्त्रवादी दल तथा संस्थाका न त एजेन्डा मिल्छन् न त काम गर्ने तरिका। सबैले आफू अनुकूलका फरक फरक एजेन्डा लिएर अघि बढेका छन् र फागुन 25 को जस लिने होडबाजीमा देखिएका छन्। यसरी अहिले राजा फर्काउन लागि परेका यी तीन समूहको क्रियाकलाप र बेमेललाई हेर्दा फागुन 25 को जनताको माहौल बनाउन यिनीहरूको कति भूमिका थियो भन्नेमा प्रश्न उठेको छ। खासमा यो माहौल पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 6 गते सार्वजनिक भएको भिडियो सन्देशले गरेको थियो। उनको सन्देशले हाल अलि बढी निराश भएका आम मानिसलाई एक किसिमले तरङ्गित गरेकै हो र सो सन्देशलाई राजा फर्काउने अभियानमा लागेका ती समूहले आआफ्नै तरिकाले प्रचार प्रसार गरेका हुन्। निष्कर्षमा अहिले राजा फर्किन यत्तिकै सजिलो देखिँदैन। ज्ञानेन्द्रको शासन, उनको काम गर्ने तरिका भोगेको र देखेको पुस्ता अहिले पनि यही छ। अहिलेका नेताहरूले भन्दा राम्रो काम उनले पनि गरेका थिएनन्। आफूले सत्ता हातमा लिँदा उनले कस्ता पात्रलाई साथमा लिएर शासन गरेका थिए अझै ताजै छ। अर्को कुरा, उनीसँग अहिलेको भद्रगोल देशलाई सम्हाल्न सक्ने जादुको छडी छ भनेर विश्वास गर्ने 1% पनि आधार देखिँदैन र उनले राष्ट्र बचाउन म आउँछु भन्दैमा उनी आइहाल्ने वातावरण पनि बन्ने देखिँदैन। अब उनले गर्ने भनेको उनको पक्षमा अभियान चलाइरहेका यी तीन समूह मार्फत होइन, आफैले आफ्नो स्पष्ट भिजन जनतासँग राख्नुपर्छ। के ज्ञानेन्द्रले आफै फेरि राजा हुन चाहन्छन्? आफ्ना नाति हृदयेन्द्रलाई राजाको रूपमा अगाडि सार्न सक्छन्? उनले चाहेको व्यवस्था कस्तो हो? उनका अनुसार राज संस्थाको स्पेस कस्तो खोजिएको हो? उनीसँग देश बनाउने भिजन के छ जस्ता प्रश्नको जवाब उनले ढिलो नगरी दिनुपर्छ। यी प्रश्नको उत्तर आएपछि मात्र माहौल बन्ने नबन्ने भन्न सकिन्छ र अहिले बनेको थोर धेर माहौलले एउटा दिशा लिन सक्छ, अन्यथा अहिलेको दिशाहीन माहौलले उनको फेरि राजगद्दीमा फर्किने सपना पूरा हुन सक्ने देखिँदैन।